सन् 2009 को डिसेम्बर 15 तारिकदेखि प्रकाशन हुन थालेको टिभीआई पब्लिकेसन लिमिटेड अन्तर्गतको कारोबारले सोमबार 16औं वार्षिकोत्सव मनाएको हो। यस्तै बीबीजी मिडिया अन्तर्गत कारोबार अनलाइन टेलिभिजनले पनि आफ्नो 9औं वार्षिकोत्सव मनाएको छ। पब्लिकेसनले कारोबार दैनिकको कार्यालयमा कर्मचारीहरूको साथ वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सवका अवसरमा आयोजित समारोहमा टिभीआई पब्लिकेसन एवं बीबीजी मिडिया लिमिटेडका अध्यक्ष भवन भट्टले मुलुकलाई समृद्ध बनाउन राजनीतिक मात्रै नभई आर्थिक एजेन्डा पनि बोकेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले स्थापना भएको कारोबार पत्रिका मुलुकभित्र थुप्रै उतार चढावका घटनाका बीच पनि नम्बर 1 आर्थिक पत्रिका बनाउन सफल भएको भन्दै आगामी दिनमा थप परिष्कृत बनाउँदै अगाडि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अबको वर्ष पत्रिकालाई डिजिटल युगमा प्रवेश गराउने उद्घोष गर्दै यसका लागि आफ्नो तर्फबाट गर्नुपर्ने हर सम्भव सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। यस्तै उहाँले कर्मचारीहरूको मेहनतलाई थप प्रोत्साहन गर्न एक महिना बराबरको बोनस दिने घोषणा समेत गर्नुभयो।
अबसम्मको 16 वर्ष, अब आउने 16 वर्ष चाहिँ हामी डिजिटल टिममा प्रवेश गर्छौँ र यसलाई चाहिने सम्पूर्ण चिजहरूमा हामी स्ट्रङ बन्दै हामी प्रत्येकको घर घरमा, गाउँ गाउँमा, अब इकोनोमी भनेको एउटा ठाउँले मात्रै चाहिँ तय गर्दैन। अब हाम्रो 754 गाउँपालिकाहरू छन्, सानै भए पनि 3 करोडको पपुलेसनको कन्ट्री भनेको एउटा राम्रै एउटा कन्ट्रीको रूपमा चाहिँ गनिन्छ। अब यसको उत्तरोत्तर यो मुलुकको सम्पूर्ण खाका कोर्ने कामहरूमा हामी अर्थतन्त्रको क्षेत्रमा कारोबारले त्यत्तिकै ठुलो एउटा उदाहरणीय काम गरोस् भन्ने मैले चाहना लिएको छु। यहाँहरूको लास्ट इयरको अहोरात्र मेहनत र यहाँहरूको परिश्रमले गर्दा हामी आजको दिनमा आइपुगेका छौँ। त्यसले गर्दा यहाँहरूलाई यो त सानो नै भनौँ, कमसेकम एउटा म्यासेज पनि जाओस् मिडियाले भनेर एक महिनाको बोनस चाहिँ मैले यहाँहरूलाई दिने घोषणा गरेको छु।
कार्यक्रममा पब्लिकेसनका प्रबन्ध निर्देशक शिशिर भट्टले पनि आगामी दिनमा डिजिटल मिडियामा रूपान्तरण हुँदै पत्रिका आर्थिक उन्नतिको संवाहकको रूपमा अगाडि बढ्दै जाने विश्वास व्यक्त गर्नुभयो।
अहिले आर्थिक पत्रिका अथवा प्रिन्ट मिडिया अहिले धेरै नै नाजुक स्थितिमा छ। अब यो अवस्था हुँदाहुँदै पनि तर हामी अहिले केही पनि घटेका छैनौँ, तर हाम्रो प्रगति भइरहेको छ। हामी हिजोभन्दा आज हामी अझ सशक्त रूपमा, हाम्रा कुराहरू कम भएका छैनन्, हाम्रा एजेन्डाहरू कम भएका छैनन्, तर हामी मान्छे कम भए पनि हिजो हामी 40-50 जनाको एडिटोरियल टिम थियौँ भने आज हामी थोरै एडिटोरियल टिम भए पनि त्यही प्रकारको चाहिँ एउटा विश्वास र हाम्रो एजेन्डाभन्दा बाहिर नगइकन हामीले देशलाई चाहिँ अगाडि बढाउने काममा लागेका छौँ। निकै निकट भविष्यमै अब यो देशले चाहिँ एउटा राजनीतिक चेत आएपछि हुनुपर्ने त आखिर आर्थिक उन्नति नै हो। त्यसको लागि हामी नै जहिले पनि हामी आर्थिक उन्नतिको संवाहक भएर हामी अगाडि बढेका छौँ र बढ्ने पनि छौँ।
यस्तै कारोबार अनलाइनसँगको कुराकानीमा कारोबारका प्रधान सम्पादक बालकृष्ण ज्ञवालीले कर्मचारी, प्रशासन, पत्रकार लगायत सबैको सहयोगमा पत्रिकालाई थप उचाइमा लान आफूले सक्दो भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।